सागर शोषण गर्नलाई धनुली बाण खैचनु भो जसै, कामिन भूमि पनि भयंकर स्वरूप रामलाई देखती तसै। चार कोस तक त समुद्रको जल पुग्यो, 10 दिक अँध्यारा भया, जो जन्तु जलमा थिया ती पनि ता सब खलबलाई गया, सब खलबलाई गया। युद्धकाण्डको यो श्लोकपछि अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ शब्द चिन्तन सँघका संस्थापक गुरु दुर्गा दास। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
यहाँलाई पनि नमस्कार।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
यो युद्धकाण्डको खुसी भई नलले सब वीरको तेज जगाई, वरिपरि जति छन् सब वृक्ष पर्वत मगाई, अघि सरिकन सेतु बाँध्न लाग्या जसैता, शिव पनि रघुनाथले मूर्ति थाप्या दसैता। रामको यो अहिले हामीहरू रामेश्वर, राम र रामेश्वरको बारेमा एउटा चिन्तन हामी गर्दैछौँ। रामका पनि ईश्वर रामेश्वर। रामले जब धेरै त्यत्रो त्यो समुद्र नाग्नु पर्यो, त्यतिखेर उनले शिवको आराधना गरे। शिवको आराधना गरे र शिवलाई त्यहाँ थापना गरे। शिवको थापनापछि बल्ल उनलाई सबै कार्यहरूमा सफलता मिलेको देखिन्छ। र हामी पहिला त यहाँहरूलाई अब हामी आजको शिवरात्रिको महान उपलक्ष्यमा सबैलाई मङ्गलमय शुभकामना छ। र हामी शिव भन्ने को हुन्, शिवरात्रि के हो भन्ने विषयमा हामीहरू आज चिन्तन मनन हामी गर्छौँ। हाम्रो समाजमा शिवको भूमिका अपरम्पार भूमिका छ र सनातनदेखि शिवको शिव नाम चल्दै आएको छ। तर हामीहरूले शिवलाई एउटा बाह्य र सतही रूपमा मात्रै बुझेका छौँ। शिव तत्त्व यति महान छ, यति गहिराईमा छ। शिव तत्त्व बुझ्नको लागि हामीले आफैमा यत पिण्डे तत् ब्रह्माण्डे, पिण्ड र ब्रह्माण्डमा घटाएर हेर्नुपर्ने हुन्छ। पिण्ड भनेको यो शरीर हो, ब्रह्माण्ड भनेको यो विश्व ब्रह्माण्ड हो र जे गुण ब्रह्माण्डमा छ त्यही गुण हामीमा पनि छ। र शिव तत्त्व शिव ज्ञानबाट मात्रै हाम्रो मुक्तिको मार्ग लाग्न सक्छ। एउटा शिव शान्ति भनिन्छ, त्यो चाहिँ ज्ञानबाट हुने शान्ति हो। एउटा शव शान्ति भन्छन्, त्यो मान्छे मरिसकेपछि जाने शान्ति हो। आज हामी शिव शान्तिको यो दार्शनिक पक्षमा वेद वेदान्तहरूमा अनुभवी सन्त महात्माहरूको उसमा पहिला जल थल आकाश पाताल दिन रात घडी पला केही पनि थिएन। अखण्ड निराकारको बीचमा आत्मा छ। त्यो आत्माको इच्छाबाट शब्द छुटेको छ। त्यो शब्दबाट ब्रह्मा विष्णु महेश प्रकट भएका छन्। त्यसमा शिवको भूमिका जसरी प्रमुख भूमिकामा शिव पर्छन्, शिवको विपक्षी कोही पनि छैन। शिव महान देवता, देवादिदेव महादेव पनि भनिन्छ। तर यो भनेर मात्रै यसको अर्थ हुँदैन। यसको गहिराईमा हामी शिवलाई हामीले चाहिँ गहिराईबाट बुझ्न जरुरी छ। आफूमा हेर्दा मृत्युका देवता पनि हुन्, होइन? मृत्युका देवता पनि शिव हुन् र लानी ल्याउने काम पनि शिवले गर्छन्। हाम्रो मूल्याङ्कन गर्ने पनि शिव हो। जस्तै अहिले हाम्रो देशमा पनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, न्यायपालिकाको भूमिकामा शिव पर्छन्। न्याय न्यायदाता, कहाँ अन्याय भएको छ कहाँ न्याय भएको छ त्यो छुट्याउने देवता हैन। र शिव आफैमा शिव तत्त्व, शिव भनेको समय हो। जस्तै भूतकाल भनिन्छ, भविष्यकाल भनिन्छ, वर्तमान काल भनिन्छ, यो तिनटै कालभित्र छ। समयलाई हामीले काल भन्ने गरेका छौँ। भूतकाल त्यो पनि कालैभित्र छ, भविष्यकाल त्यो पनि कालैभित्र छ र वर्तमान काल यो पनि कालैभित्र छ। त्यतिखेर जब पहिला त जलथल बिनाको ढुन्डुरो मात्र थियो, त्यो ढुन्डुरोको बीचमा तेजिलो आत्मा छ। त्यो आत्माको इच्छाबाट, यो सृष्टि हेर्ने इच्छाबाट इच्छा गरेर जुन त्रिमूर्तिहरूको प्रकट भए, ती त्रिमूर्तिमा पहिला कालले भूमिका खेलेको देखिन्छ। काल भनेको समय। जस्तै यो सृष्टिमा श्वेत बाराह कल्प भन्छ, यो ठुलो काल रहेछ, समय रहेछ। त्यस्तै चाहिँ सबै चिजको समय छ, हाम्रो पनि यो शरीरको पनि समय छ। सबै चिज एउटा सानो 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 समयमा हामी बाँधिएका छौँ। सबै हामी शिवसँग चाहिँ जोडिएका छौँ, समयसँग जोडिएका छौँ। र समयको महत्त्व हामीले शिवलाई बुझ्नको लागि हामीले समयलाई बुझ्नु जरुरी छ। शिवलाई त्रिकालदर्शी पनि भनिन्छ। तिनै कालका ज्ञाता, तिनै कालका मालिक, तिनै काल उनैको मुठीभित्र देखिन्छ। र वेदले के भन्नु भने दुरङ्ग मन ज्योति खान ज्योति रेक तन्मे मनः शिव सङ्कल्पमस्तु भन्छ हैन। हाम्रो जुन मन छ, हाम्रो मन नै शिव सङ्कल्पित छ। जस्तै कहिलेकाहीँ हामीहरू आफैमा हेरौँ, कहिलेकाहीँ राम्रो भावनाको प्रस्फुटित भइराखेका हुन्छ, कहिलेकाहीँ चाहिँ नेगेटिभ भावनाहरूको प्रस्फुटित भइराखेका हुन्छ हैन। त्यस कारणले भाव र भावना भनिन्छ। भाव भनेको शिवमा पर्दो रहेछ है, भावना भनेको शक्तिभित्र पर्दो रहेछ। शिव र शक्ति, शिव आभ्यन्तरे शक्ति, शक्ति आभ्यन्तरे शिव। शिवभित्र शक्ति छ, शक्तिभित्र शिव छ। र हामीहरूले यो शिवको महत्त्वलाई आफूमा घटाएर, यत्पिण्डे तत्ब्रह्माण्डमा घटाएर हामीले हेर्न प्रयास गऱ्यौँ भने हामी यसको बारेमा स्पष्ट हुँदै जान्छ। नत्र शिव शिव भन्दैमा पनि त्यसको अर्थ लाग्दैन, त्यसको महत्त्व बुझ्न सकिँदैन। आफूमा मृत्युका देवता पनि भनिन्छ शिवलाई। जस्तै आफूमा मृत्यु छ है, त्यो मृत्युमा लानी ल्याउने, हामीलाई लैजाने र ल्याउने काम शिवको कार्य क्षेत्रभित्र पर्दछ। हामीहरूले ब्रह्मा विष्णु महेश्वरको मेकानिजमलाई नबुझेर यसको मेकानिजम के हो, मृत्युको मेकानिजम के हो, ब्रह्माको मेकानिजम के हो, विष्णुको मेकानिजम के हो, यसको चाहिँ कार्य के हो भनेर हामीले यथार्थमा बुझ्न सकेका छैनौँ। र जबसम्म हामी यो बुझ्दैनौँ तबसम्म हामी सब शान्तिमा त छौँ, शिव शान्तिमा छैनौँ। शिव शान्ति भनेको मुक्तिको मार्ग हो, नलेजको मार्ग हो, ज्ञानको मार्ग हो। र ज्ञान शिवको लागि हामीले ज्ञानको क्षेत्र खोल्नुपर्छ। त्यो खोल्नको लागि कस्मिन विज्ञाते सर्वविज्ञातम भवति, कुन चिज जान्नाले सबै कुरो जान्न सकिन्छ। हामीले शिवको यत्पिण्डे तत्ब्रह्माण्डबाट घटाएर हामीले हेऱ्यौँ भने यसमा भएका जस्तै बिहान दिउँसो बेलुका यो तिनवटा काल छ। बाल जवान वृद्ध यो पनि तिनवटा अवस्था छ। भूत भविष्य वर्तमान तिनवटा अवस्था देखिन्छ। जस्तै सृष्टि भयो, सृष्टिको समय छ र सृष्टिको लय पनि हुन्छ, यो पनि तिनवटा छ। सबै यो तिनवटा भित्र घुमेको देखिन्छ। त्यसमा शिवको भूमिका है, मैले भने दुरङ्ग मन, हाम्रो जुन मन छ त्यो मनका पनि मालिक, ज्योतिका पनि ज्योति, परम ज्योति शिव हुन्। शिवको संकल्पबाट नै यो सृष्टिको रचना भएको छ। शिवभित्रै ब्रह्मा पनि पर्छन्, विष्णु पनि पर्छन्। शिवको विपक्षी कोही पनि छैन। शिवभन्दा मुनि संसार छ, शिवभन्दा माथि शब्द छ, शब्दभन्दा माथि अखण्डको आत्मा मात्र छ। यो चाहिँ दार्शनिक पक्ष हो। सृष्टि कसरी भयो, सृष्टिमा शिवको भूमिका के छ, कसरी छ भनी नबुझिकन हामीले मुक्तिको मार्ग फेला पार्न सक्दैनौँ। मुक्तिको मार्ग फेला पार्नलाई आफैबाट गुन्नुपर्छ, आफैमा चिन्तन गर्नुपर्छ। शिवको भूमिका के हो, कुन चाहिँ मेकानिजम हाम्रो शरीरमा चाहिँ उनको मेकानिजम कुन चाहिँ हो, यो विषय स्पष्ट हुन जरुरी छ। हामीलाई भगवानले प्रत्येक पलमा इसारा दिइराखेका हुन्छन्, हामी त्यो इसाराहरू बुझ्दैनौँ, त्यसो भएर हामी दिग्भ्रमित भइराखेका छौँ। जस्तै हामी सपना देख्छौँ, सपना कसले देखाउँछ? हामीले यो सपना देख्छु भनेर देख्ने कुरा हो र? दैव छ, दैवीय सहारा छ, हामीलाई दैवले चलाइराखेको छ भन्ने कुरो बुझ्न जरुरी हुन्छ। जहिले पनि सतही रूपमा मात्रै ताली बजाएर, भोकै बसेर, मन्दिर मात्रै धाएर हामीले शिवलाई बुझ्न सक्दैनौँ। शिवलाई बुझ्नलाई शिवका हरेक मूर्तिहरूमा ध्यानमा बसेको देखिन्छ। शिवको माथोमा गङ्गा छन्, चन्द्रमा छन्, हैन? चन्द्रमा छन् भनेपछि शिवको तत्त्व भनेको जल तत्त्व। जल तत्त्वबाटै सबै सृष्टिको उत्पत्ति भएको देखिन्छ। र जलबाटै जस्तै अब यो पृथ्वी पनि तीन भाग जल भन्छ, एक भाग पृथ्वी भन्छ, यो जलैमाथि छ यो पृथ्वी पनि। र जल बिना हाम्रो जीवन कल्पना गर्न पनि सकिँदैन। र यी पाँचै तत्त्वहरू छन्, पाँचै तत्त्व पनि रसभित्र पर्छ। जस्तै कानको आफ्नै रस छ, आँखाको आफ्नै रस छ, मुखको आफ्नै रस छ, नाकको आफ्नै रस छ, हैन? यी पाँचै तत्त्व पनि रसभित्र पर्छन्। यी पाँचै तत्त्वलाई पनि सञ्चालन गर्ने शिव नै हुन्। शिव भक्तिबाट हामीले धेरै कुराको आध्यात्मको, मृत्युपछिको यात्राको शिव भक्तिबाट हामी जान्न सक्छौँ। अहिले त यो शिव शब्द आफैमा एकदम गहन शब्द हो, एकदम मननीय शब्द हो, तर त्यसमा चाहिँ हामीले मनन गर्ने, चिन्तन गर्ने परम्परा छैन। यसमा चिन्तन गर्नुपर्छ, शिव के हुन्, शिवको भूमिका के हो, शिवको मेकानिजम के हो, हाम्रो शरीरमा शिवको भूमिका के छ, हामीभित्र पनि चाहिँ शिव छन्, तर कसरी छन् त भन्ने विषय हुन सक्छ। काल रूपले छन्, समय रूपले छन्। जस्तै हाम्रो यो जीवन छ, जीवन एउटा समय हो नि, समयकै ऊ हो नि, हैन? र हामीले जुन पाएको समय छ, यो समयलाई, यसको स्रोतलाई हामीले बुझेनौँ भने हामीले शिवलाई बुझ्न सक्दैनौँ, शिवको महत्त्वलाई बुझ्न पनि सक्दैनौँ। र यो शिवरात्रि शिवको विवाहको दिन, या कतै कतै भनिन्छ शिवको प्रकट भएको या ऊ शब्दबाट चाहिँ त्रिमूर्ति प्रकट भएको दिनलाई पनि हामीले कहीँ कहीँ लिएको पाइन्छ, हैन? अब यसमा चाहिँ जसरी बुझ्दा पनि फरक पर्दैन। तर बुझ्नुपर्ने कुरा के हो भने जुन चाहिँ डमरू छ, डमरूबाट भाषाहरूको उत्पत्ति भएको देखिन्छ, डमरूबाट पहिला, हैन? त्यतिखेर शिवले डमरू बजाउँदाखेरि ऋषि महर्षिहरूले सबैले तपस्या गरेर बसेका रहेछन्, 84,000 ऋषि मुनिहरूले। त्यसमा चाहिँ व्याकरणाचार्य पाणिनि, कात्यायनी, पतञ्जलि भनिन्छ, पाणिनीले त्यतिखेर चाहिँ शिवले डमरू बजाए, डमरूबाट ऐ उण रि लिक ए ओङ ऐ औ झय औरट लण एम गणनम झभय घड दस झब गण दस खप चटत चटतप कपय ससर हल भन्ने 14 सूत्रहरू दिए। त्यो सूत्रको आधारमा त्यो डमरूबाट निक्लेको हाम्रो शास्त्रमा त देखिन्छ। हुन पनि हो, यो सृष्टि शब्दैबाट भएको छ। किन आकाश चाहिँ यी 5 तत्त्व भनिन्छ। 5 तत्त्वमा पृथ्वी, जल, तेज, आकाश र वायु। त्यसमा आकाशको चाहिँ शब्द तत्त्व, शब्द त्यसको रस हो। र शिवको सत्यम शिवम सुन्दरम भनिन्छ। यो संकल्प, यो वराह संकल्प या जे पनि हो, शिवमै आदि छ, शिवमै मध्य छ र शिवमै अन्त्य पनि छ। हाम्रो जीवनको सुरुवात पनि कालैमा हुन्छ, हाम्रो जीवन पनि कालैभित्र छ र अन्त्य पनि कालैमा हुन्छ। हाम्रो सही मूल्याङ्कन गरेर यसको सही स्पष्टता र यसले राम्रो गरो या नराम्रो गरो भनेर मूल्याङ्कन गर्ने विभाग नै न्यायपालिकाको विभाग शिवभित्र पर्छ। कसले कस्तो गरो त र लाने ल्याउने, हामीलाई लैजाने र ल्याउने, यो धरतीमा यहाँ जन्म दिने र लैजाने काम शिवको हो। अब शिवलाई हामीले अझै आफूमा नघटाइकन हामी बुझ्न सक्दैनौँ। अब यो मनहरूमा पनि जस्तै थूल शरीर भनिन्छ, सूक्ष्म शरीर भनिन्छ, कारण शरीर भनिन्छ, यो तिनवटा शरीरहरू छन्। यसमा चाहिँ थूल शरीर त पञ्चतत्त्वको उसबाट बन्यो, जुन सूक्ष्म शरीर छ त्यो सूक्ष्म शरीर चाहिँ हाम्रो विचारबाट बनेको छ। त्यही विचार नै शिव सङ्कल्पित छ। हामीहरूमा कहिलेकाहीँ भन्छौँ कस्तो राम्रो विचार आज आयो आहा भन्छौँ, कहिलेकाहीँ चाहिँ कस्तो विचार आइराखेको हुन्छ। त्यो विचार दिने विचारलाई चाहिँ हामीभित्र गुन्जायमान गराउने काम पनि यिनैको विभागभित्र पर्दछ। त्यसकारणले शिवले प्रत्येक ठाउँमा ध्यान गरेको देखिन्छ। ध्यान गर्नुपर्छ भन्ने देखाउँछन् यिनका हरेक मूर्ति। हुन त अहिले चाहिँ धेरै अरू अरू पनि मूर्तिहरूको ऊ हुनुभयो, तर वास्तवमा शिवको चाहिँ धेरै ठाउँमा चाहिँ ध्यान गरेकै मूर्तिहरू हामी भेट्छौँ। ध्यान गर्नुपर्छ। शिवले पनि ध्यान गरेका छन्। के को ध्यान गरे त शिवले? कसको ध्यान गरे? शिव त देवाधिदेव महादेव हुन्, उनीभन्दा उनको विपक्षी कोही पनि छैन। फेरि पनि ध्यान गरेका छन्। कसको ध्यान गरेका छन् त उनले? यो पनि बुझ्न जरुरी छ। र हामीभित्र शिव भनेको यो हाम्रो यत पिण्डे तत् ब्रह्माण्डे भनेर पिण्ड र ब्रह्माण्डमा यो शरीरको जुन चाहिँ रक्तको भाग छ, यो शिवको भाग हो। शिवले चाहिँ जस्तै मान्छे मर्छ, मर्ने बित्तिकै पहिला रगतै सेतो भएर जान्छ, रगतै भएर जान्छ, त रातोपनै हराएर जान्छ, पुरै पानी पल्टिन्छ, हैन? शिवको महिमा नबुझन्जेरी त यसको महिमा उही शिव शिव मात्रै भनिन्छ। बुझ्न थालेपछि यसका यस्ता यस्ता राम्रा राम्रा पाटाहरू छन्, दार्शनिक पक्षहरू छन्, यसले चाहिँ हामीलाई मुक्तिको मार्गतिर लैजान्छ। शिवभक्तिले हामीलाई, शिव ज्ञानले हामीलाई मुक्तिको मार्गतिर लैजान्छ।
आज शिवरात्रि शिवालयहरूमा मान्छेहरूको घुइँचो छ। मान्छेले शिवरात्रि किन मनाउने हामीले हैन, मान्छे मनाइरहेछन्। अब नमनाएका मान्छेहरूले शिवरात्रि हामीले के महत्त्व छ शिवरात्रिको, हामीले किन मनाउने शिवरात्रि?
शिव भन्ने बित्तिकै मैले होइन भने शिव भनेका काल हुन्। काल भनेको समय हो। जे चिज पनि समयबाट सुरु छ। सूर्य चन्द्र पनि समयमै घुमिराखेका छन्, हैन? हामीहरू पनि एक घन्टा समयबाटै हो। शिव भनेको सुरुवात पनि हो के, आफूलाई बुझ्नको लागि पनि हामीले शिवलाई बुझ्नुपर्छ, ब्रह्मा विष्णु महेशलाई बुझ्नुपर्छ। ब्रह्मा विष्णु महेश हाम्रा साझा पिता हुन्, किन ब्रह्मा विष्णु महेशकै गुण हामीमा छ। र शिव भनेका त ज्ञानका देवता पनि हुन्, रुद्री गरिन्छ, रुद्र भनेका कल्याणका देवता पनि हुन्। हाम्रो कल्याण हुन्छ कसरी? हामीले कुन चाहिँ जस्तै त्यो दौड्दै गएर ढुङ्गामा ढुङ्गा रातो पारेर मात्रै या ढुङ्गामा फुल अक्षता दिएर मात्रै शिव खुसी हुने होइनन्। हामीभित्र भएको, किन भन्दा शिव सूत्रमा के भनिन्छ भने चैतन्यमा आत्मा भनिन्छ। शिवसूत्रमा चैतन्य नै आत्मा हो भनिन्छ, हैन? त्यस हुनाले हामीले चाहिँ आत्मज्ञानको लागि, आफ्नो कल्याणको लागि, आफ्नो शान्तिको लागि, आफ्नो उन्नतिको लागि त हामीले त यसलाई त बुझ्न जरुरी छ। नबुझिकन हामीले हुँदैन। बुझ्नको लागि यही शरीरबाटै घटाउँदै लिएर जानुपर्छ। हामीले शरीरबाटै हामीले चाहिँ के अरे यत्पिण्डे तत्ब्रह्माण्डेबाटै हामीले चाहिँ यसको चाहिँ रहस्य उजागर गर्न सक्छौँ। त्यो गर्नको लागि हामी अन्तर्मुखी हुनु जरुरी छ। शिवले देखाएको बाटो हामीले लिन जरुरी छ। शिवले त ध्यान गरेका छन् नि, जहाँ पनि ध्यानबाट हाम्रो एकाग्रता शक्ति बढ्दै जान्छ। एकाग्रताबाट हामीले ब्रह्मा विष्णु महेशलाई बुझ्न सक्छौँ, त्योभन्दा माथिको पनि ओमकारलाई बुझ्न सक्छौँ, मायालाई बुझ्न सक्छौँ। हाम्रो शरीरमै छ नि त्यो सबै चिज, पाँचै तत्त्वबाट बनेको हो नि। पाँचै तत्त्वबाट ब्रह्माण्ड बन्यो, पाँचै तत्त्वबाट यो शरीर बनेको छ नि त। त्यो गुण त यसमा पनि छ नि त। र यसभित्र फर्किएर अन्तर्मुखी बाटो हामी लिँदै गयौँ भने, अन्तर्यात्रा गर्दै गयौँ भने एक एक पाटाहरूले खुल्दै जानेछ। हाम्रो त यो त मनुष्य जीवन त रहस्य रहस्यको पुञ्ज हो नि। यो त्यस्तो सस्तो विषय होइन नि यो मनुष्य जीवन। मनुष्य जीवनको महत्त्व त अमूल्य छ नि।
आजको दिनमा शिवको स्मरण मात्र गर्नाले अथवा ध्यान गरेको, स्मरण भनेको ध्यानै हो, ध्यान मात्रै गर्नाले के फाइदा हुन्छ?
अनि ध्यानले पनि त्यो बाटो हामी हिँड्ने प्रयास गऱ्यौँ नि, होइन? ध्यान गऱ्यौँ, तिनलाई सम्झ्यौँ, होइन? हामी यात्रा गर्न थाल्यौँ कि जस्तै शिशु क्लासका विद्यार्थीहरूलाई क ख सिकाउँदाखेरि त तिनीहरूलाई विभिन्न उद्देश्यहरू सिकाउनु पर्यो नि, होइन? त शिशु क्लासपछि एकमा जाने बित्तिकै उसलाई अलिक सजिलो भयो नि, दुईमा त्यसै गरेर एमए डिग्री गर्दा पिएचडी गर्दाखेरि त त्यो यस्तै छ। यसमा पनि दार्शनिक पक्ष पनि पहिला चाहिँ मठ मन्दिरहरू गइन्छ, होइन? शास्त्रहरू पढिन्छ, गुरुहरू कहाँ गइन्छ, यो सबै गरेर चाहिँ एउटा हामीले चाहिँ एउटा कन्सेप्ट तयार गर्छौँ। तर त्यसलाई चाहिँ आफूभित्रै बोध नभइकन, आफूभित्रै त्यो कुरो नघटाइकन चाहिँ हामीले त्यो परम तत्त्वलाई, परम तत्त्व शिवलाई हामी बुझ्न सक्दैनौँ। त्यसको लागि एकाग्रताकै खाँचो छ। एकाग्रताको लागि शिवले देखाएको, शिवले त ध्यान गरिराखेका छन् नि त, होइन र? त्यस हुनाले शिव र शक्ति सँगै छन्। शिव आभ्यन्तरे शक्ति, शक्ति आभ्यन्तरे शिव। शिवभित्र शक्ति छ, शक्तिभित्र शिव छ। शिव त शक्ति, शिवको शक्ति नै यो संसार हो। किन होइन, मैले वेदको शब्द भने दुरङ्ग मन ज्योति खान ज्योतिरेक तन्मे मनः शिव सङ्कल्प मस्तु। यो जगत नै शिव सङ्कल्पित छ, हाम्रो मन पनि शिव सङ्कल्पित छ, हामी पनि शिव सङ्कल्पित छौँ। जे पनि सुरु भएको छ नि शिव या समयबाट या कालबाट सुरु भएको छ। हामीले समय अलि सूक्ष्म छ नि त, त्यो सूक्ष्मको अनुभव गर्नलाई एकैचोटि हामी सक्दैनौँ नि। त्यसलाई त बिस्तारै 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 एउटा बुद्धिले अकिलले गुलियो चाटेसरी बिस्तारै बिस्तारै हामी जान सक्छौँ नि। जस्तै मौरीले मह बटुलेसरी, होइन, त्यसरी जानुपर्छ नि। एकैचोटि हामी जान पनि सक्दैनौँ र बुझ्न सकिएन भनेर बाटो पहिला हिँड्नु पर्यो नि। जुन बाटो हो त्यो बाटोमा हिँडेपछि नै हामी एचिभ गर्न सक्छौँ। हामी त्यो बाटोमा अलिकति अहिलेको समाजमा त्यतापट्टि हिँडेको अलिक कमै देखिन्छ। शिव शिव त हामी धेरै भन्छौँ, शिवको महत्त्व थाहा पाएको दिन त मान्छे परमहंस हुन्छ, उसले एकत्व बोध गर्छ, उसले आत्मज्ञानको बाटो, आत्मालाई बुझ्छ, उसले उज्यालोको बाटो हो नि त शिव त। हुन त यतापट्टि एउटा हेर्दाखेरि तिनवटा रङहरू देखिन्छन्, कालो, रातो र सेतो। शिव कालो रङभित्र पर्छन्, होइन?
हुन त कर्पूर गौरम करुणावतारम हैन, एकदम चाहिँ कर्पूर भनेको कपूर जस्तो वर्ण, सेतो वर्ण, कर्पूर गौरम करुणावतारम भन्छ, करुणाको अवतार। मैले त भन्दा करुणा सागरम, शिव करुणका सागर हुन्। वास्तवमा हामीहरूले चाहिँ अवतार होइनन्, सागर हुन्। करुणावतारम संसार सारम, संसारलाई संसारको सार हो नि त, संसार सारम। किन भन्दा सुरु नै त्यहीँबाट भएको छ, कालबाट भएको छ, समयबाट भएको छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। यति भन्दै आज यो महाशिवरात्रिको महान उपलक्ष्यमा एउटा कुरा मैले यहाँ जोड्नै पर्यो। मेरो गुरुदेव हुनुहुन्थ्यो, उहाँ यही शिवरात्रिमै परमधाम हुनुभयो। त्यति मात्रै होइन, उहाँको धर्मपत्नी हुनुहुन्थ्यो, उहाँ पनि शिवरात्रिमै जानुभयो। यो यस कारणले यी चाहिँ समाजमा राखिएका यी चाहिँ जति पनि पर्वहरू छन् यसको महत्त्व र रहस्य छ। त्यस दिन मर्न पाउनु, त्यस दिन जानु भनेको त्यो उनको सान्निध्यतालाई चाहिँ पछ्याउनु पनि हो। यति भन्दै आजका यो शिवरात्रिको महान अवसरमा सबैलाई मेरो मङ्गलमय शुभकामना दिँदै म आफ्ना शब्दलाई यही विराम दिन्छु।
हस्त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शब्द चिन्तन सँघका संस्थापक गुरु दुर्गा दास। यही चिन्तनसँगै कार्यक्रमबाट बिदा माग्दछु। शिवरात्रिको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।